हाई हेलो सेवा नमस्ते सम्पूर्णमा। सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै सन्चै छु। अनि आजको दिन चाहिँ एकदम पुरा घाम लागिरहेको छ, टाउकै फुट्ने गरी। म चाहिँ अघि बिहान उठेर दुई भारी मकै भाँचिसकेँ, तर बिहानै अनि अनुहार पनि धोएकै छैन, मैलै मैला छ। अनि मैले चाहिँ बारीदेखि यो टिपेर ल्याएको थिएँ। अनि अब म यो फ्रुटलाई चाहिँ खान्छु। तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नु हुँदैन यस्तो? यो चाहिँ एकदमै मिठो हुन्छ, यसरी खानुपर्छ। गुलियो मिठो अनि मिठो छ। यसको नाम चाहिँ फेप्राङ्सी भन्छौँ हामीले चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? प्रायः जसो यो चाहिँ माथि लेकतिर पाइने फ्रुटमा पर्छ, यो चाहिँ फ्रुट नै हो। खै साथीहरू, मेरो त खाजा खाना खाने बेला भयो। मजाले सिस्नु छ अनि सिस्नुको दाल अनि भात, काक्राको अचार। पहिला चाहिँ आलु खाऊँ न।
के खाने त्यो? के खाने त्यो?
फाइनली साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। सिस्नु र भात निकै मिठो भयो। फेरि मलाई चाहिँ सिस्नु र भात चाहिँ कति मनपर्छ क्या। आज चाहिँ कति धेरै दिन पछाडि खाएको सिस्नु र भात, कस्तो मिठो। एक थाल खाएँ मैले त भुँडी नै अघायो। अब ताछेर खल्ती अचार काँक्रा खाने एकैछिन ल छोरी। मेरो छोरी पनि काक्रा मागिरहेको अवस्था छ। ने तिमी यो खाँदै गर न, तिमी त खाँदैनौ पनि त, फ्याँक्छौ मात्रै। एकछिन रोक्नु। ताछेर काटेर सुकाएर अचार बनाएर दसैँमा सुँगुरको मासुसँग छप छपी खाने हो नि त साथीहरू। यो चाहिँ काक्राको अचार बनाउनुको लागि चाहिँ छिप्पेको काक्रा चाहिन्छ के। सबैभन्दा पहिला चाहिँ यो टुप्पीको चाहिँ यसरी भन्छौँ क्या हामी चाहिँ, तिते जा मिठे आइजा, तिते तिते चलिजा, मिठे आइजा मिठे आइजा, चट गरेर फ्याँक्नुपर्छ के। अन्त हाम्रो घरमा फलेको काक्रा चाहिँ यही हो है, सबैभन्दा किङ। अन्त यत्रो यत्रो पाल्टाङ पुल्टुङ मात्रै फलेको थियो, किन राखिराख्नु, अचार बनाइहाल्नु पर्यो भनेर चाहिँ मैले टिपेको, बिउ पनि राखिने हुने। आमामामा, कहाँ म त बोक्नु सक्दैछु त हौ। अनि म जस्तो लुखुरीले त झन्डै म जत्रै फलेको रहेछ। हामी फेरि राइनीहरूको हाइट सानो सानै हुन्छ। अनि फेरि यो काक्रा चाहिँ थोडा अल्गो छैन हौ बाफरे। अब चाहिँ भयो साथीहरू, यति भएको। साह्रै गर्मी भयो हौ, यहाँ शीतलमा आएर बनाउनु पर्यो धाराको छेउमा। अघि यस्तो शीतल थियो त, बिना पथामा माथि घाममा बसेर है। यो खोसेला, यो के हो छ यो खोस्ला अलिकति यहाँ दिनु न मलाई। अब चाहिँ अपरेसन सुरु। आमै बाफ्रे, यसरी नै गर कि कसरी, कि बिचमा टुक्राएर बिचमा। कस्तो नभाँचिएको यार। या अब यसरी पनि बनाइदिनु न है। यो चाहिँ बिउ साथीहरू, बिउ झिकेको हो। खाने तिमी पनि काक्रा? नेलु काका आन्द्रा भुँडी झिकेर राखेर काक्रा टक्कसँगले ट्वाक्क हानेर पकाउने हो। हस्, thank you. काक्रा काक्रा।
खाने काक्रा लुने सट्टो गरौँ। काक्रा काक्रा। हजुर काक्रा। यसले कति साह्रो खाएको। फाइनली साथीहरू, मेरो चाहिँ बनाउने काक्रा काटेर रेडी भइसक्यो। अब म यसलाई सुकाएर राख्नु पर्यो।
पल्लो छेउमा।
खसी पर नै पुर्याएर राख्नु पर्यो होला हौ नि।
पर पर उता।
बाख्राहरूले कुखुराहरूले खाइहालिदिन्छ होला नि त। ल ल ल हुनुपर्ने रहेछ। आफ्नो रहरको चलाइदियोस् न, आफ्नो रहरको। लु यी खाउन रे। यो चाहिँ साथीहरू चुर्सीको लहरा हो, यसको चाहिँ रस खान पनि मिल्छ के। यसरी गरेर यस्तो हुन्छ। अनि यहाँदेखि ए मेरो मिठ यो मान्छे नातिले हाँसायो है। यसलाई चाहिँ यसरी गरेर यो बिचकोदेखि यसरी गरेर यसरी निचर्ने हो भने चाहिँ रस आउँछ। यो चाहिँ खाँदाखेरि मिठो। सक्यो।